नमस्ते सबैजनालाई, लासो फ्याफुल्ला। अनि हजुर सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज गाउँघर जाँदैछु, अस्ति पनि गएको अनि फेरि पनि जाँदैछु, किनभने हाम्रो खेती छ नि त, त्यही भएर जानुपर्ने हुन्छ। अनि बिचरा उहाँ चाहिँ एक्लै बसिरहनु भएको थियो कि, अनि मैले भिडियो बनाइदिएँ है। अनि म पनि आफ्नो भिडियो लिएँ। हेर्नु न, म यसरी आफ्नै तालमा गीत बजिरहेको थियो होइन, अनि आफ्नै तालमा गीत नाचिरहेको थियो, किनभने वरिपरि मान्छेले नि हेरिरहेको थियो कि, किनभने यो गाडीमा त सबै आफन्त आफन्तहरू हुन्छ नि त। अनि त्यही भएर। अनि हेर्नु न, मैले चाहिँ यसो हाम्रो गाउँ जाने बाटो यस्तो राम्रो छ कि डाँडाकाँडा है। म चाहिँ खालि भिडियो बनाउँछु नि, उहाँ चाहिँ दिदी हुनुहुँदो रहेछ कि। अनि मैले भिडियो बनाएको भनेको त हो र भन्दै हुनुहुन्थ्यो कि। अनि हामी चाहिँ भिडियो क्लिक गर्दै गफ गर्दै हिँडेँ है। अनि यो चाहिँ खै यो तिनवटा घर छ कि यो उदेशमा, अनि कस्तो राम्रो छ यो घर पनि, पसल पनि रहेछ होइन। अनि यहाँ चाहिँ मान्छे सबैजना झर्नु हुने रे भनेर चाहिँ अनि यो उसमा रोकेको, उहाँहरू चाहिँ सर्नु भएको है। अनि मैले चाहिँ यसो भिडियो बनाएको। हेर्नु न, सूर्य हो, यो चाहिँ डुब्न लागेको घाम हो कि। अनि मैले चाहिँ यस्तो क्लिक गरेँ होइन। अनि यस्तो डाँडाकाँडा होइन, म नेपालीबाट नै शुद्ध बोल्छु भने होइन, नेपाली अलिकति इङ्ग्लिस जान्छ, त्यसको लागि चाहिँ माफ पाऊँ। अनि उहाँ चाहिँ मेरो दाइको छोरा है, पछाडि हुनुहुँदो रहेछ, मैले देखेकै थिइनँ। अनि यो हो खेती, अब मकै खेतीहरू हुन्छ है यताउति। अनि यो नि सिङ्गल घर हो कि, खोलानिर छ है, कस्तो राम्रो छ कि। अनि यो चाहिँ डाँडाकाँडा छ, यो चाहिँ बगर हो कि, बगर भन्नाले नि खोलाको बाटो हो। अनि अहिले चाहिँ त्यति खोला हुँदैन होइन, यति यति पानी मात्रै हुन्छ, तर खोलाकै बाटो जानुपर्छ। अनि असार साउनमा चाहिँ बाढी आउँछ कि, बाढी भन्दा ठुलो खोला आउँछ, मान्छेहरू हिँड्न सक्दैन कि यो बाटो चाहिँ। अनि गाडी पनि हिँड्दैन, मान्छे पनि हिँड्दैन है, गाह्रो छ। अनि के गर्नु, यस्तै छ जिन्दगी होइन। अनि हेर्नु न, म चाहिँ यस्तो भिडियोहरू बनाउँदै हिँडेछु, मलाई चाहिँ कस्तो आनन्द लाग्छ नि, कति क्युट कुकुर पनि के हो। अनि डाँडाकाँडा छ, यस्तो रमाइलो ठाउँ छ, कस्तो आनन्द छ। अनि त्यही भएर मलाई चाहिँ गइरहन मन लाग्छ, किनभने हाम्रो खेती पनि छ, अनि म गइरहनु पनि पर्ने हुन्छ कि, अनि मलाई जान नि मन लाग्छ। अनि यसरी चाहिँ पानीबाट तरी तरी आउनुपर्छ। अनि यो दुईवटा बुढाहरू हेर्नु न कस्तो के, ऊ माथि डाँडामा चाहिँ घर रहेछ, त्यो घरमा चाहिँ जाँदै हुनुहुँदो रहेछ कि उहाँहरू। अनि कस्तो माया लाग्दो, के गर्नु, गाह्रो छ। अनि यो चाहिँ मोटर दोकान भन्ने हुन्छ होइन, यहाँ चाहिँ गाडी रोक्छ कि, आउने जाने गाडीहरू रोक्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ खाजा खाने होइन, मेरो छोरा चाहिँ भिडियो बनाएर म कति राम्रो देखेको आन्टी रे। अनि हुन त मेरो छोरा ह्यान्डसमै हुनुहुन्छ है। अनि यो चाहिँ मरिन जाने बाटो हो। अनि म चाहिँ चिसो खानुपर्ने हुन्छ है, सेभेन अप पनि खाएँ मैले चाहिँ। यहाँ चाहिँ खाजा खाएर बस्नुपर्ने हुन्छ है, खाजा खाइ नि हुन्छ, नखाइ नि हुन्छ। अनि त्यही पनि म चाहिँ टाइम पासको लागि चाहिँ चिसो खाइरहेँ होइन। कुकुरहरूको माया हेर्नु न, ओहो हो, जनावरमा नि कति माया हुँदो रहेछ है। अनि उहाँ चाहिँ मेरो भान्जीको छोरी नातिनी, कति क्युट छ कि। अनि यो चाहिँ मेरो दाइको छोरा हो होइन, उहाँ पनि। अनि ल मेरो घर पनि आइपुगेँ, हामी गाडीबाट पनि झरेँ है। उहाँ चाहिँ उहाँ माथि चाहिँ हाम्रो घर छ कि। अनि ल म चाहिँ घरमा आइपुगेँ। आजको मिनी भ्लग यति नै, बाई बाई सबैजनालाई, राम्रोसँग बस्नुहोला।